16 पाउन्डरको गोली हाल्यो, 140 लङ हुत्याइदियो माइल। यसको चाहिँ यही मात्रै 298 धार्ने यही मात्रै छ।
298
हजुर, यहाँ लेखिरहेको छ।
त्यहाँबाट यहाँसम्म चाहिँ कति भन्नुभयो?
हजुर, यही मात्रै हो, 298।
अनि जुन गोली छ नि,
कति चिल्लो के?
हजुर,
जुन गोली छ नि त्यो चाहिँ कहाँ हाल्ने त बा?
होइन, उतैबाट तपाईँ के गरिन्छ भन्नुहुन्छ भने बारुद खाँदा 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 चाहिँ यहाँ पुरा बारुद आइपुग्छ।
ए हजुर।
अनि नाम लेखेको चाहिँ के त जङ्गबहादुर राणा 3 सरकारको छ यो। यो पुल चढेर त्यो गेट छ नि, हो, त्यो गेट त्यो ढोकाको सङ्घारसम्म जानु मिल्छ, त्यहाँबाट भित्र मिल्दैन।
हजुर, गेट
कुनै जान्दै नजानेर बुझ्दै नबुझेर कोही त्यहाँ बोटै पढ्नै नजाने रहेछन् भनेदेखि त लुत्त छिर्यो भने मैले बेलुका क्षमा पूजा गरिदिनुपर्छ। उहाँको नाम गोत्रहरू चाहिँ लिएर चाहिँ पूजा गरिदिनु क्षमा।
नमस्कार, म बुद्ध पाखरिन। आज हामी भीमफेदी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको गढी ऐतिहासिक क्षेत्रमा हामी आज आइपुगेको छौँ र यसभित्र रहेको ऐतिहासिक कुराहरूलाई पनि हामी देखाउने क्रममा रहेको छ। र यहाँ एउटा हाम्रा पुजारी बा हुनुहुँदो रहेछ, उहाँलाई पनि हामीले फोन गरेका छौँ, उहाँ पनि आउनुहुन्छ र कुनै कुराहरू ऐतिहासिक मूलक कुराहरू पनि हामी उहाँसँग पनि हामीले कुनै कुरा उहाँसँग राख्नेछौँ र बाँकी कुरा हामी भित्र पुगेर नै हामीले यहाँको ऐतिहासिक कुराहरू हामीले भित्रबाट नै पुगेर भित्रै पुगेर हामीले कुनै कुराहरू त्यहाँभित्रका दृश्यहरू हामी हजुरहरूलाई देखाउनेछु। र यो चाहिँ तपाईँको काठमाडौँ फाखेल सिस्नेरी हुँदै दक्षिणकाली हुँदै बल्खु जाने यो बाटो रहेको छ।
यो ठाउँलाई चाहिँ मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 6 चिसापानी गढी भनिँदो रहेछ।
यहाँभित्र महिला मान्छेहरू भित्र छिर्नुहुन्न र मन्दिरभित्र जानुहुन्न भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। र भित्र यदि बाइचान्स छिरिहाल्यो गइहाल्यो भने उहाँहरूको मृत्यु हुने सम्भावना रहेको छ भन्ने कुरा पनि सुनेको छौँ। र यो कतिको सत्य हो कतिको झुटो हो यो हामीले अहिले भन्न सकिँदैनौँ। र उहिलेको पहिलाको परम्परा अनुसार भएको कारणले गर्दाखेरि नै यस्ता सत्य कुराहरू भएको हुनसक्छ। अब हामी गढी गेटबाट चाहिँ हामी भित्र प्रवेश भइसकेका छौँ। अब यहाँ हामी पण्डित बासँग कुनै कुराहरू सोधपुछ गर्दै अगाडि बढ्ने क्रम छौँ। अनि बा, यो जुन अहिले यो काठको ढोका गेट राख्नु भएको छ नि, यो कति साल पुरानो हो बा?
हजुर, हजुर, यो अब भन्नाले हुन्छ त मेरो यो पर्यो चाहिँ कति भन्नुहुन्छ नि, मकवानपुर जिल्ला चाहिँ भीमफेदी पालिका, वार्ड नम्बर 6, यसको चाहिँ चिसापानी गढी श्री बटु भैरव मन्दिर यहाँ हुनुहुन्छ।
हजुर, हजुर,
हेर्नुहोस् है, यो राणाजीहरूको पालादेखि चाहिँ यहाँ चाहिँ नि के भएको रहेछ भन्नुहुन्छ भने केही नेपालमा केही हुन्छ भनेर अब यो तोपहरू बनाउने ओर्ने सबै तोप कस्तो मान्छेले भन्छन् यो चाहिँ ब्रिटिससँग चाहिँ नेपालीले लुटेको भन्छन्। होइन, होइन रहेछ, होइन रहेछ।
हजुर,
सिद्धार्थ शमशेर जवारा भन्नेले के गर्नुभयो भने ठुलो फोटोको चाहिँ उनै लिएर आउनुभएको थियो म बाटोमा।
हजुर,
तर यो तोप चाहिँ लुट्या कि के हो गुरु भने मलाई थाहा छैन, थाहा नभएको कुरो अब पहिला चाहिँ बुढापाकाले भनेको छैन, भनिसकेपछि ल हेर्नुहोस् यो फोटो लुटेको तोप होइन, हेटौँडा चौकी टोलमा कालीगढहरू ल्याएर त्यहाँ चाहिँ पुरा बनाइसकेर त्यहाँदेखि तानेको रहेछन्।
हजुर,
फोटो देखाउँदाखेरि 20वटा हात्ती र सेना भएर तानेर ल्याउँदा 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 के भएछ त भन्नुहुन्छ भने 18वटा हात्ती भीमफेदीमा आउँदा मरेछ।
हजुर, ए ए
मरिसक्यो दुईटा हात्ती र चाहिँ सेनाले यतापट्टि बाटोबाट उकालो चढाउँदै चढाउँदै ल्याएर चाहिँ यहाँ अब भन्नाले हाम्रो पहिला त यहाँ जिल्ला यी नै जेल भनौँ भने यतापट्टि हेर्नुहोस् उहाँ यतापट्टि भन्नाले चाहिँ यो पुल चाहिँ मैले यो फेरेको यो हजुर, यो पुल यो ढोका चाहिँ मैले चेन्ज नगरेको कारण कसरी भन्नुहुन्छ भने यो ऐतिहासिक हो।
हजुर, अहिले हामी यता तोप हुँदै हजुर हजुर हजुर, ऐतिहासिक।
यो फालेर चाहिँ कस्तो ढोका राख्ने अब यो देखाउनुको लागि पनि मैले किला ठोक्ने दुनियाँ गरेर पनि राखेको छु यो भन्नाले चाहिँ आइसकेपछि अब यो काली तोपको बारेमा महिला प्रवेश गर्नु भए पाएन किन नदिएको तपाईँले, किन के कारणले पहिला चाहिँ अहिले के यो चाहिँ महिलाहरूलाई प्रवेश निषेध गरेको भनेर चाहिँ नि भन्नुभयो।
हजुर। हजुर।
अब पहिलादेखि हामीले चाहिँ गरेको होइन, पहिलादेखि परम्परादेखि चाहिँ नि यो बन्द गरिराखेको छ। हेर्नुहोस्, धेरै महिलाहरू चाहिँ नि यस्तै भएर बितिसकेपछि चाहिँ नि यो हामीले चाहिँ उ गर्नु पाइँदैन, हामीले भित्र हुल्दैनौँ भनेर त्यति मात्र भनेको थिएँ।
हजुर।
उहाँ पनि आउनु मिल्छ। यहाँबाट सर आइसकेपछि यो पुल चढेर त्यो गेट छ नि, हो, त्यो गेट त्यो ढोकाको सङ्घारसम्म जानु मिल्छ, त्यहाँबाट भित्र मिल्दैन, त्यहाँसम्म चाहिँ जान्छन्।
हजुर, गेट, महिलाहरू जानु भएन, महिला गयो भने अब अलिकति केही न केही भइहाल्छ।
भएन, त्यहाँदेखि भएन, केही न केही भइहालिन्छ त्यहाँ, भइहाल्छ।
यो ढोकाबाट छिरेर चाहिँ जानु भएन।
हजुर,
यो काठको पुल तर्नु मिल्यो,
मिल्यो, त्यो सङ्घारसम्म, ढोकाको सङ्घारसम्म पुग्छ, त्यहाँदेखि उता चाहिँ भएन।
त्यहाँबाट महिलाहरू भित्र छिर्नु भएन।
कुनै जान्दै नजानेर बुझ्दै नबुझेर कोही त्यहाँ बोटै पढ्नै नजाने रहेछन् भनेदेखि त लुत्त छिर्यो भने मैले बेलुका क्षमा पूजा गरिदिनुपर्छ, उहाँको नाम गोत्रहरू चाहिँ लिएर चाहिँ पूजा गरिदिनु, क्षमा क्षमा पूजा दिनु।
क्षमा पूजा, पूजा गऱ्यो भने निको भयो, होइन भने चाहिँ मान्छे गयो।
हजुर, भयो भने गयो गयो भन्दा भन्दै गइहाल्यो भने उसलाई चाहिँ क्षमा पूजा माग्नु हुन। एकजना चाहिँ के भयो त भन्नुहुन्छ भने यहीँ आएर बसेँ, म नुहाइधुवाइ गरेर आएको थिएँ, ऊ पूजामा आएको बाजे पूजा गरिदिनुहोस् भन्यो, उहाँको नामसाम चाहिँ नि ऊ गऱ्यो अरे, अनि गएर म पूजा गर्न छोरालाई चाहिँ त्यहाँ सफा गरेर बाहिरतिर भने निरन्तर त्यो बहिनी यहीँ नै बसिरहेको थियो, हुन त विवाहित हो कि अविवाहित हो त्यो हामीले सोधिनौँ। पूजा गरिरहेको थियो उहाँको ऊ त्यहाँ ऊ ढोकामा गएर मन्दिरकोमा ऊ यसो गरेर हेरिरहेको छ, यसो हेरेर म छोरा आइज र यसो हेरेर त्यो बहिनी पो रहेछ, तपाईँको जिन्दगी आफैले आफैले बिगारे होइन त, त्यति भन्दा भने राम्रोसँग बक्साइदिनुहोस् भनेर निस्केर आएँ। अनि त्यहाँ पूजासुजा गरेर चाहिँ ल्याएर फुलहरू टिकाहरू दिइसकेपछि ऊ त्यहाँ पिचमा निस्केपछि अनि ब्लोडिङ हुँदा हुँदा 3 खेप पूजा आए, मानेन, गयो, अहिले मरे, मरिसके छैन।
मान्छे मरिसक्यो। यस्तो भयो है।
हजुर, त्यहाँबाट चाहिँ ब्लोडिङ हुन थाल्यो, हुँदा हुँदा 3 वर्ष बाद चाहिँ 3 वर्षबाट गए गए।
3 वर्षबाट गयो है।
जुन हामीले यहाँ काठको पुल हो, भित्र जाने गेट पनि हामीले काठको देखिरहेछौँ। यहाँबाट भित्र चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ प्रवेश निषेध छ। यदि भित्र पसेको खण्डमा चाहिँ बिमारी हुने, विभिन्न किसिमका रोगहरू लाग्ने र मृत्यु समेत हुन सक्ने यहाँका पुजारी बाले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि कोही पनि दिदी बहिनी, महिला दिदी बहिनीहरू कोही पनि भित्र प्रवेश नगरिदिनु होला भनेर म यो भिडियो मार्फत सुझाव दिन चाहन्छु।
यो काली तोप
यो कति वर्ष जति अनुमानित, यो कति वर्ष जति भयो यो?
भन्दाखेरि पृथ्वी नारायण शाहले यहाँबाट यतिकरण गर्नुभएको, लडाइँ गर्नुभएको, पृथ्वी नारायण शाहभन्दा अगाडि चाहिँ नि यो सामानहरू तयारीमा राखिसकेको रहेछ।
ए, अनि यो तोपलाई
धेरै चाहिँ नि किमा हुन्छ, किमा दन्ते आफ्नो प्रत्यक्ष चाहिँ मेरो आँखाले देखा होइन, होइन। बुढापाकाले चाहिँ भनेको अनुसारले चाहिँ काली र लाली थियो अरे यहाँ।
हजुर।
हेर्नुहोस् है, काली र लाली भइसकेपछि यहाँबाट लडाइँ गरे, लडाइँ गरेपछि हुन् त्यहाँभित्र छ पृथ्वी नारायण शाहले चाहिँ नि यति चाहिँ नि मैले ब्रिटिस हटाउन पाएँ भने म कालो भैरव स्थापना गर्छु भनेर तोप त्यहाँभित्र छ, अहिले देखाउँछु म।
ए,
अनि त्यति भयो यहाँबाट लडाइँ गरे, लडाइँ गरिसकेपछि के
अनि बा, जुन अब अलिकति बाँकी रहेको कुराहरू हामी अझ पनि हामीले राख्ने प्रयास गर्छौँ कुराहरू।
हजुर हजुर,
जुन यो छ नि, यो डल्लो के, यो चाहिँ के हो? यो बम के छ यो?
यो बम हो। हजुर,
अहिले पनि यो पड्किने सम्भावना छ यसको?
यसलाई उठाएर हेर्नुहोस् त सर, यसलाई बिस्तारै उठाउनु, ढक्क चाहिँ नछोडिदिनु होला, हात चाहिँ तपाईँको पर्ला त्यो उसमा।
ओहो,
यो बम हो, बम हो यो।
होइन, यो त धेरै गह्रौँ पो छ त।
त्यतिखेर चाहिँ नि दुईवटा चाहिँ युज भयो अरे, अनि बाँकी यो दुईवटा छँदैछ।
ए,
उसमा अस्ति पनि मात्रै कर्सप आएर हेरेर गइसक्नु भयो हेड क्वार्टरबाट।
अब दुईटा बाँकी छ यो।
हजुर, दुईवटा बाँकी छ, यो युजमै छ। त्यो भएर आगो पार्नु ठक्कर लाउनु हुँदैन यो।
ए,
अनि अहिलेको मान्छेको बल कति, पहिलाको मान्छेले यो दुश्मन आयो भने टपक्क टिपेर छेउमा लगेर आगो राखेर फालिदिने हेर्नुहोस्।
यो चाहिँ अब यो काली तोप भनिन्छ होइन त बा यसलाई?
हजुर, काली
ए, यो सबै यो फलामकै हो बा? यो
होइन, भित्री भाग चाहिँ काठै काठ हो, यो बाहिरी भाग चाहिँ नि फलाम हो।
काठको है, बाहिरी भाग चाहिँ फलाम।
यो फलाम हो, यो पनि फलाम हो यो सबै। यो भित्री भागको चाहिँ नि काठ।
काठ।
हजुर,
त्यो भएको काठ हो।
काठको। यो चाहिँ मान्छेले भन्छ फलाम भन्छ, यो फलाम होइन, यो ढलट हो।
ए
हेर्नुहोस्, ढलट यहाँ यही कोतारेको छ नि यहाँ।
ढलट है।
यो हाम्रो जुन चुल्हा चौकामा पानी खाने करुवा ठाडो लोटाहरू हुन्छ नि, त्यही यसैको हो, यस्तैको बन्ने।
ए ल हुन्छ बा, यो अब हामी अलिकति अगाडि बढ्नेछौँ, बढ्नेछौँ।
हजुर, हुन्छ। ओम जय बाबा जय बाबा। ओम जय। हजुर, भित्र पाल्नुहोस्, हेर्नुहोस्। ओम जय बाबा जय जय जय।
यो चाहिँ हाम्रो देवीको स्थान बट्टु भैरव।
यो बटु भैरव, कालो भैरव यहाँभित्र हुनुहुन्छ, देवी चाहिँ उता हुनुहुन्छ।
ए
यहाँ अब पृथ्वी नारायण शाहले चलाएको तोप यहाँ छ भित्र।
ए
आउनुहोस् आउनुहोस् यताबाट। यहाँ बटु भैरव भयो, बटु भैरवको यहाँ।
बट्टु भैरव।
अब यताबाट के भयो त भन्नुहुन्छ नि, यहाँ चाहिँ नि ऊ छ कालो भैरव। यसमा चाहिँ कालो भैरव पृथ्वी नारायण शाहले जति हो चाहिँ नि मैले चाहिँ जितेँ भने कालो भैरव स्थापना गर्छु भन्नुभएको छ। यो चाहिँ कालो भैरव चाहिँ पृथ्वी नारायण शाहले राख्नुभयो। यो ढकन लगाउनु भएको छ। यो भित्र न सुन छ, न चाहिँ ढुङ्गा छ, न इँटा छ, थाहा छैन।
ए
कुनै पुजारी आए पनि खोल्नु नपाइने यो।
ए
अब यो हेर्नु तोपको यो गोलाहरू
यो चाहिँ
सब यो सासाना तोप
उहाँले चलाउनु भएको तोप हो।
हो, चलाउनु भएको तोप यो माथि हान्दै खसाल्दै गर्ने। अनि यदि चाहिँ ब्रिटिस हटाइसकेपछि कालो भैरव स्थापना गरेर उहाँले ढकाले बन्द गर्नुभएको छ। यो कसैले पनि खोल्न पाइँदैन।
हजुर हजुर,
यो कालो भैरव यसमा।
कालो भैरव
हजुर, बाहिरबाट पूजाआजा गर्ने, यो खोलेर हेर्नु पाइँदैन।
पाएन है
हजुर, पाइँदैन।
इतिहास
हजुर हजुर, बाहिर छ है
बाहिर। यो पृथ्वीनारायण शाहले चाहिँ यो चलाउनु भएको तोप चाहिँ यो रहेछ,
चलाएको तोप। हजुर, उहाँले नै यो कालो भैरव स्थापना गर्नुभएको छ यसमा।
कालो भैरव। त्यसैमा त्यही तोपमा
हजुर, त्यो भित्र अब के छ त्यो हामीलाई थाहा छैन।
फुलहरू रोप्नु भएको रहेछ।
हजुर, फुल छ यो।
सबै हजुरले नै रोप्नु भएको यो फुलहरू।
हजुर, यो सबै म पुजारी बसिसक्यो, यो धुपी सारेको यत्रो भयो। अहिले 22 वर्ष लाग्यो म यहाँ पुजारीमा।
ए अब हामी यता
तर अब यो देउताको मन्दिरबाट हामी यता लाग्यौँ। देउताको मन्दिर
यो त पहिला सबै पहिलादेखि माटै माटोको जडान पो रहेछ होइन बा?
यो माटो होइन नि सर, यो चुना सुर्की हो नि। त्यो माटोको त्यो चाहिँ हजुर, यो अरू अरू चाहिँ नि चुना सुर्की।
यो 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 ए चुना सुर्ती है।
हजुर, सुर्की। यो यसले कहाँ कहाँ मार पारे, यो पोखरा साइड गयो भनेपछि यो चलाउने हो।
ए
यसकोमा नाम लेखेको छ के हो, जङ्गबहादुर राणा 3 सरकारको छ यो।
ए
यहाँ जङ्गबहादुरको छ।
यहाँबाट पोखरातर्फ मार हान्ने।
हजुर,
यो सबै धलोडको है,
धलहटको।
टाढै पुस क्या बन्द त्यहाँबाट
हजुर, पोखरालाई यो।
पोखरालाई र यो
पोखरा हान्न लागि।
हजुर,
हान्नको लागि। यो गढी दरबारको क्षेत्र कति रोपनी जग्गामा चाहिँ फैलिएको अवस्था छ?
भन्नु चाहिँ नि पहिलाको बुढा पुजारी मामाले भन्नु हाम्रो 16 हेक्टर हेक्टर भन्नुभएको छ।
16 हेक्टर।
अब कति छ हामीलाई पनि त्यो अब जति बुढापाकाले भने त्यही सुने अनुसारले भन्ने हो। यो त माथिसम्म छ नि, माथिसम्म नै। यहाँ त ठुलो टुडी खेल्छ, त्यहाँ पर्यटक यो कवाज खेल्ने छ, यो ठुलो चौर छ त्यहाँ माथि।
ए माथि डाँडामा होइन?
हजुर हजुर,
ए
त्यहाँ पनि देउताको थान छ यहीँकै त्यहाँ।
ए यहाँको यो भीमफेदीसम्म मार हान्ने।
यो भीमफेदीसम्म मार पार्ने। हजुर,
यो चाहिँ अलि सानो रहेछ नि बा है,
सानो। हजुर
यो भीमफेदीसम्म मार हान्ने चाहिँ।
हजुर, यो भीमफेदीसम्म चाहिँ नि मार पार्ने भन्ने चाहिँ नि भनेका छन्।
ए त्यतिखेरको
हजुर, अब
भीमफेदीसम्म मार हान्ने
हजुर, अब यो चाहिँ चुना सुर्की हो सर यो।
चुना सुर्ती है यो सबै।
हजुर, यो हाम्रो जिजु बाउले यो ढुङ्गा काट्दाखेरि 3 पैसा पाउँथे अरे, 8-5 को 3 पैसामा एक दिन गयल गरे कि 9 पैसा काटिदिने अरे।
ए
अनि डोकोमा हालेर ल्याएर पनि देखाउनु पर्ने। यो हाम्रो जिजु बाउहरूले काटेको ढुङ्गाहरू हो यो।
त्यतिखेर ढुङ्गा है यो यस्तो राम्रोसँग मिलाएर काटिएको छ यो ढुङ्गा है।
हजुर, यो हजुर, ल हेर्नुहोस्। हजुर, हजुर, यस्तो यस्तो छ।
अहिलेको यस्तो हस्तकला त छैन अहिले।
छैन छैन।
यसको विशेषता भने नि खास गरी
यो पानी जमाएर राख्ने हो। कुनै त्यहाँबाट चाहिँ चेक पोस्टबाट चाहिँ त्यो 5 जना राख्ने, त्यहाँ 5जना राखिसकेपछि त्यो 5जनाले देखेन, देखेन, यहाँ नाङ्यो, नाङ्गिसकेपछि यहाँ एट्याक गर्न नसक्ने पानी जमाएर राख्ने।
हजुर, यो खाल्टोमा।
हजुर, त्यो खाल्टोमा पानीमा डुबिहाल्ने। ल हेर्नु, यो ढुङ्गा चाहिँ कसरी उतालेर राख्यो होला यो।
आमामामा, यो त लगभग 1.5 मिटर लामो छ यो।
हजुर,
यत्तिकै राखेको छ ट्याक्कै हेर्नु।
हजुर,
यत्तिकै ट्याक्कै राखेको छ। हेर्नुहोस् त, कतिजना व्यक्तिहरूले चाहिँ उठाएर राख्यो होला
अहिले देख्नुहुन्छ तल ढुङ्गा चाहिँ कहाँबाट ल्याएको भने म देखाइदिन्छु तल ढुङ्गा।
हस्,
त्यो मान्छेले
अब यो तलतिर चाहिँ तपाईँको यो
गोलो छ नि, त्यहाँ मान्छे खसाल्ने, यो फाँसी दिने।
ए
पहिला चाहिँ राणाकालमा नराम्रो काम गर्ने सिधै लगेर त्यो खाल्टामा फालिदिने।
ए
यो तल खाल्टामा
हजुर, खाल्टामा भीमफेदीको लेभल अहिले चाहिँ छैन।
तल खाल्टोमा कति गहिरो छ त्यो खाल्टो?
अहिले मान्छे झरिहाल्यो भने आउनु सकिँदैन, नत्र भने देखिन्छ, बाहिरबाट जानुपर्छ।
हजुर हजुर, अहिले हामीले देखिन्छ त्यहाँ
उयो तल।
हजुर, उयो यो बार लगाइरहेको छ नि सब यहाँ तल हो, त्यही हो, त्यो खाल्टा त्यही हो।
एकदम राम्रो ठाउँ बनाउनु भएको रहेछ। यो युट्युब च्यानल हेर्नु भएर अवश्य पनि यो क्षेत्रलाई राम्रोसँग निहालेर हेर्नु भएर अवश्य पनि हामीलाई चाहिँ विश्वास छ यो क्षेत्रमा पर्यटकी बाहिरका अथवा विदेशीहरू पनि बढ्छ भन्ने हामीलाई आशा लागेको छ।
हजुर हजुर हजुर, मान्छेहरू ल्याउने। हजुर हो। अब यो तलको तल्लो गरी यो चेक पोस्ट हो, त्यहाँ दुश्मन आयो कि आएन भने त्यहाँ बस्ने।
त्यस कारणले गर्दाखेरि तल, ओ तल होइन त,
हजुर, त्यहाँ बसेर हेर्ने। हजुर हजुर, त्यो तल्लो गढी।
तल
हजुर हजुर, उ त्यो
तलको डाँडा।
तलको डाँडामा चाहिँ यो तल
यसकै तल उयो ढुङ्गै ढुङ्गा देख्यो नि, हो त्यो चेक पोस्ट हो त्यो।
हजुर हजुर हजुर,
त्यहाँ बसेर हेर्ने, फेदीसम्म नै देखिन्छ त्यहाँबाट।
त्यो दुश्मनहरू चाहिँ त्यहाँबाट माथिबाट उकालो चढ्ला
उताबाट आयो भनेपछि यहाँबाट ठोकिहाल्ने।
यो चाहिँ कहाँसम्म
यो हेटौँडा रातो माटेको योलाई। हजुर हजुर, हेटौँडा रातो माटे, यो पनि जङ्गेकै नाम छ
यो तोप? ए हेटौँडा, हेटौँडा रातोमारीसम्मको लागि यो तोप बनाएको त्यतिखेर।
रातो माटे। हजुर, यो हजुर हजुर,
तोप त कतिवटा रहेछ यहाँ भने?
कतिवटा तोप छ यहाँ बा?
टोप हो जम्मा 7वटा छ त्यो भित्रको शुद्ध गरेर। अनि दुईटा होइन, एउटा चाहिँ लगेँ म यहाँ पुजारी बसेपछि त्यहाँको
त्यो तोपहरू अहिले नि पड्किन्छ, पड्किन्छ अहिले पनि, केही बिग्रिएको छैन।
आमै सबै पड्किन्छ पड्किन्छ। छैन छैन,
यहाँनिर तोपमा सबै नाम लेख्नु भएको छ।
नाम छैन छैन।
यहाँ यो चाहिँ बा
यो पत्ला एपसम्म हान्ने यसले।
पत्लासम्म
एउटा पत्लासम्ममा हुने यो चाहिँ
हजुर हजुर, त्यहाँ लेखेकै छ 140 माइल हो त्यो नि यसले।
140 माइल।
हजुर, यहाँ 16 पाउन्डरको गोली हाल्यो, 140 लङ हुत्याइदियो माइल। यसको चाहिँ यही मात्रै 298 धार्ने यही मात्रै छ। हजुर, यहाँ लेखिरहेको छ।
298 धार्ने, त्यहाँबाट यहाँसम्म चाहिँ कति भन्नुभयो?
हजुर, यही मात्रै हो 298 धार।
अनि जुन गोली छ नि,
कति चिल्लो के?
हजुर,
त्यो चाहिँ कहाँ हाल्ने त बा?
होइन उतैबाट तपाईँ के गरिन्छ भन्नुहुन्छ भने बारुद खाँदा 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 चाहिँ यहाँ पुरा बारुद आइपुग्छ।
हजुर,
ए हजुर हजुर
अनि त्यहाँबाट चाहिँ यहाँदेखि यता गोला राख्छ।
हजुर हजुर,
अनि बास यसलाई चाहिँ ठ्याक्क तल झारिसकेपछि यो डाँडा कटाएपछि बास आगो छस लगाएपछि गयो।
आगो चाहिँ कहाँ लाउने यहाँ?
उयो यहाँबाट चाहिँ यहाँबाट हजुर हजुर गयो।
ए यसमा यहाँ यसमा आगो लगाइदिएपछि
उयो भरुवा बन्दुक जस्तै हो।
ठ्याक्कै पत्ला पुग्ने यहाँबाट
हजुर
पत्लासम्ममा जाने भयो है।
हजुर, अब यो चाहिँ अब उता गयो बागमतीपट्टि दुश्मन ढल्क्यो, राजाको गाउँमा जानलाई चाहिँ उताबाट ढल्क्यो भने उयो।
यो
हजुर, उहाँ बागमती हान्ने।
यो चाहिँ कता जाने भन्नुभयो? बागमती हान्ने फेरि,
हजुर
चाहिँ बागमती हान्ने
हजुर, यो बागमतीलाई।
बागमती काठमाडौँ हान्ने भयो।
हजुर, काठमाडौँपट्टि दुश्मन जान लाग्यो भने उता हरिवन सरलाईपट्टि।
हान्ने यसले
हजुर, यही हो जेल, जेल यो।
जेल त्यो है
यो
हजुर, मकवानपुरको चाहिँ कहीँ थिएन जेल, यही हो, यही हो। यहाँबाट त कति 2024 सालमा चाहिँ भीमफेदी सारेको जेल।
2024 सालमा।
हजुर, 2024 साल माघ 20 गते सारेको।
2024 साल माघ महिनाको 20 गते चाहिँ यहाँबाट विदेश सर्नुभयो।
20 भीमफेदी सारे। हजुर, भीमफेदी सारिसक्यो। अहिले क्षेत्रीय जेल बन्यो भीमफेदी।
ए
हजुर,
ल,
कोटको त पल पनि यहाँ
दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, एउटा भित्र छवटा, त्यहाँले सातवटा।
सातवटा।
उही हो, यही तोप हो। सङ्कटकालको बेलामा चाहिँ राति तल बङ्करमा झारेको त्यो अघि खाल्टो देख्नु हो नि यहाँ मुनि यसमा हो, त्यो तल खसालेर मैले माथिबाट सानो बत्ती देखेँ, झालाझुलै झन्डै 12 बज्नु खोजेको छ।
हजुर हजुर।
अनि म माथिबाट झरेर आएँ। यो कसको चाहिँ नि अनुमति लिएर यो को पसेको
यो त तपाईँको त वाल त धेरै अर्को हाइट छ त है यो वाल त।
यहाँ हामीले खनेर मैले यता पनि हेरेको छु, उतापट्टि पनि हेरेको छु, यो कति रहेछ भनेर चाहिँ नि खनेको, भेट्नु सकेको छैन। यो तल जग्गै भेटेको छैन।
ए जग भेट्न सक्नु भएको छैन
ए
छैन छैन।
अहिलेसम्म।
ऊ यहाँ पनि खनेको छ, ऊ त्यहाँ ऊ हेर्नुहोस्।
ए त्यति गहिरो खनेको छ यो है।
हजुर
जग चाहिँ कति रहेछ भनेर हेर्नु भएको, हेर्ने क्रममा चाहिँ अहिलेसम्म
हजुर, खेतमा भेटेको छैन, हेर्नुहोस् यहाँ छैन।
छैन है।
हो, यहाँबाट अहिले पुर्यो, यो पाल पारेर तल लाँदाखेरि पनि भेटेको छैन, मैले जग्गै भेट्न सकिनँ। उतापट्टि पनि खनी भेटेको छैन।
जग भनेपछि धेरै तल रहेछ।
हजुर,
उहिले उहिलेको पुर्खाहरूले यसरी
त्यही त,
बनाइदिनु भएको छ
33वटा सुर छ यसमा यहाँदेखिको लिएर।
होइन।
के छ विशेष
ल हेर्नुहोस्, यो
यहाँको विशेषता चाहिँ के छ बा?
यहाँको विशेषता भन्नु नै यो पुरानो गढी हो। दुश्मन आयो कि आएन भनेर ल हेर्नु, फेरिसम्म देखिन्छ।
फेरि है तल,
हजुर हजुर,
दुश्मन आएको आएन भनेर चाहिँ यहाँबाट हेर्ने।
यहाँबाट हेर्ने। अनि दुश्मन आयो भनेपछि नजिक आयो ठोकिहाल्छन् यिनीहरू, नभए माथि जानकारी दिएपछि माथिबाट ठोक्छ।
ए तल चाहिँ भीमफेदी
ए हो, हेर्नुहोस्,
दुश्मनहरू चाहिँ कसरी आउनु रहेछ पहिला पहिला त?
यी पैतालो त हो नि, पैतालै हेर्नुहोस्,
पैताल यात्रा है
ए दुश्मनहरू पनि पैदल नै आएर यहाँ लडाइँ जुत्नु खोज्ने।
पैतालै हो। हजुर, जुत्नु खातिर नेपाल कभर गर्नु खोजेको थियो नि त।
त्यतिखेर
हजुर, अब यो यताबाट घुमौँ हामी, यो बराबर थियो।
यत्रो यत्रो ढुङ्गाहरू कसरी चाहिँ उहिलेका हाम्रा पुर्खाहरूले बोकेर ल्याएर यसरी वाल लगाउनु भयो होला त?
त्यही त, यो भनौँ माथिबाट ल्याएको, यो त पल्टाउँदै पनि ल्यायो होला। उताबाट चाहिँ निकाल्ने बेलामा कसरी निकाल्यो ढुङ्गा भन्ने मै दङ परेको छु। यो सानो वाल छ त यो। ल हेर्नुहोस्, यहाँबाट कस्तो देखिन्छ तल। जति हो पल्टनहरू यहाँ बस्ने पल्टनहरू मरिसकेपछि यहाँ पोल्ने होइन, यहाँबाट फालिदिने हो तल।
बाफ्रे, यहाँबाट फ्याँक्ने नि
तल खोल्छ त ठुलो।
मरेको ए मरेको लासहरू चाहिँ पहिला पहिला यो जुन आर्मीहरू मरेपछि यहाँबाट फालिदिनु,
हजुर, लास जति जम्मै त्यही हो, यहाँ खसाल्ने। हजुर, फालिदिने हो। यहाँबाट गइसकेपछि जिउँदै पनि बाँच्ला भन्ने आशै छैन नि।
छैन छैन,
हो, यहाँबाट फाल्ने
सबै यहाँबाट फालिदिनु। लडाइँमा परेर मरेको आर्मीहरू
सबै सबै लडाइँमा परेको नपरेको, जेलमा बस्ने मरेको सबै फाल्ने सबै। यस्ता यस्ता ढुङ्गाहरू बोक्ने वीरहरू। ल यो ढुङ्गा कसरी उठाएर
बोकेरै ल्याउनु भयो ढुङ्गाहरू सबै।
बोकेर सब बोक्ने हो नि। ल हेर्नुहोस्, यस्ता यस्ता ढुङ्गा।
बाफ्रे, यत्रो यत्रो ढुङ्गा बोकेर ल्याउनु भएको छ।
ल हेर्नु, ठ्याक्कै आउने बाटो देखियो
यहाँबाट चाहिँ
दुश्मनहरू आउने बाटो देख्यो,
दुश्मनमा। यो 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 रङ्गिन जस्ता भएकै ठाउँमा आइपुग्ने, त्यहाँबाट उकालो चढ्ने। ल हेर्नुहोस्, हजुर, तल यहाँबाटै, हजुर,
उयो तलको तलदेखिबाट यो तलबाट त्यहाँ चाहिँ आएको थाहा पायो।
यही बाटो आउने हो।
दुश्मनहरू त्यो बाटो हुँदै आउने, त्यो बाटो भएर आएर चाहिँ यहाँ माथि लडाइँ खेल्नु खोज्ने।
हजुर, त्यही बाटो। हजुर हजुर,
यहाँ चाहिँ हामी हाम्रो त्यतिखेरको जुन सैनिकहरू यहाँ बस्नुहुन्थ्यो होइन, यहाँबाट हेर्नु भएर तलतिर हेर्नु भएर चाहिँ दुश्मनहरू आएको नआएको हेर्ने ठाउँ यहाँबाट पत्ता लगाउनु,
हजुर हजुर हजुर, यहीँबाट पत्ता लगाउनु। हजुर
त्यहाँबाट पत्ता लगाएर चाहिँ अनि
हजुर,
पत्ता लगाएर खबर गर्ने।
अब आयो भनेपछि भिडे। ल यस्तो यत्रो चप्लेटी ढुङ्गा उठाएको छन्, राखेका छन्, यस्तो यस्तो गरेर। यो के दुई चारजनाले उचाल्ने ढुङ्गा हो र यो जोगाउनुको लागि।
गर्नको लागि जोगाउनको लागि
ल हेर्नुहोस्, यस्तो यस्तो ढुङ्गा कसरी ल्याए।
भीमफेदी जुन पहिलाको सदरमुकाम त्यो
सदरमुकाम हो उहाँ थियो।
होइन त, जेल पनि तल नै
हजुर, अहिले चाहिँ नि त्यो अहिले त्यो सबै देख्यो तल, त्यो चौरको चाहिँ जम्मै जेल हो।
जेल सबै है।
हजुर हजुर
भीमफेदी सदरमुकाम
हजुर,
तलको सबै जेल।
सबै जेल।
यही सदरमुकाम सार्ने नै केशव दास श्रेष्ठ र ओभर टेम्पो लामा।
हजुर, ओभर टेम्पो लामा।
हजुर।
कति सालमा यो सारिएको अनुमान छ?
44मा होला, 44-45 त्यस्तैमा।
44-45 सालमा
त्यस्तै होला भन्छु। तर हामी उप दिदीलाई चाहिँ भोट मागेर हिँड्दाखेरि के गर्थ्यो, त्यतिखेर नेगीको केरा परेको थियो चिन्ह, टेम्पूको पुल थियो, नेगीको केरा टेम्पूको पुल जसले सक्छ त्यसले हुल भनेर हामी नारा लगाएर हिँड्थ्यौँ भोट माग्दाखेरि।
त्यतिखेर राति सारिएको राति सारियो
राति रातारात, जिल्ला अदालत सबै रातारात सारेको।
के नारा हुन्थ्यो अरे त्यहाँ हजुर?
हजुर, नारा लगाएर चाहिँ नि त्यो भोट मागेर हिँड्ने के
कस्तो नारा हुन्थ्यो भन्नुभयो? नाराको थियो चाहिँ?
उसको चाहिँ नेगीको केरा टेम्पूको पुल चिन्हल के, चुनाव चिन्हल टेम्पूको पुल जसले सक्छ त्यसले हुल भन्थ्यो कि।